आसीत् गिरिवरो राजंस त्रिकूट इति विश्रुतः। क्षीरोदेनामृत श्रीमान् योजनायुतमो स्थितः। क्षीरसागरमा त्रिकूट नाम गरेको यति सुन्दर श्रेष्ठ पर्वत थियो, दशौं हजार योजन फराकिलो। त्यो त्रिकूट नाम गरेको श्रेष्ठ पर्वत सुन चाँदी र फलामले जगमग जगमग तीनटा शिखर थिए। ओहो, त्यो त्रिकूट नाम गरेको पर्वत जसका वरिपरि लता वृक्ष, बेली चमेली, फुलहरू, फलहरू, यसैमा त्यो क्षीरसागर यति राम्रो श्रेष्ठ पर्वत शिखर। अनि त्यो फेदीमा वरुणको ऋतुमान नाम गरेको उद्यान थियो, जुन उद्यानमा एउटा यस्तो बोले श्री कृष्णचन्द्र भगवान तलाउ थियो, जुन तलाउमा देवाङ्गना स्वर्गका अप्सरा आएर स्नान गर्नुहुन्थ्यो। यति श्रेष्ठ त्यही जङ्गलमा गजेन्द्र नाम गरेका हात्ती, सारा जङ्गली जीवहरूका राजा, यति बलशाली, आफ्नो परिवारका साथमा त्यही श्रेष्ठ पर्वतमा रहन्थ्यो। एक दिन गजेन्द्र परिवार साथमा लिएर चैत वैशाख जेठ गर्मी महिना थियो। बोले श्री कृष्णचन्द्र भगवानको। त्यो जलाशयमा गएर त्यो सुँडले, हात्तीले आफ्नो सुँडले पानी उभाएर फुर फुर गरेर यसरी पौडी खेल्दथ्यो। त्यो जङ्गलको राजा बलवान गजेन्द्रको अगाडि सारा जीवहरू भाग्दथे। उसलाई घमण्ड थियो। त्यो पर्वतमा गएर आफ्नो शिरले धप्दथ्यो, पर्वत फोर्दथ्यो। एक दिन त्यही गजेन्द्र जलाशयमा गयो, पौडी खेल्न गयो परिवारका साथ। त्यो तलाउमा एउटा ग्राह बस्दो रहेछ। त्यही ग्राहले गजेन्द्रको पाउमा च्याप्प समात्यो। बाहिर निस्किन खोज्छ गजेन्द्र, सक्दैन। लौ न आज मलाई के भयो, केले समायो मेरो पाउमा, तान्दछ। ग्राह भित्र थियो, तलाउभित्र जलमा बस्ने ग्राह गुही समाएको छोड्दैन। आत्तियो गजेन्द्र, नाला खाला पसिना भयो, तैपनि छोड्दैन। परिवार छन् साथमा, हे परिवार हो, हे श्रीमती, हे छोरा, हे छोरी, मलाई आपद पर्यो बचाऊ। सारा परिवार लाएर बचाउन खोजे, सकेन। कहिले गजेन्द्रले तान्दथ्यो, कहिले ग्राहले, कहिले ग्राहले तान्दथ्यो, कहिले गजेन्द्रले। एवं रीतिले धेरै समय बित्यो। गजेन्द्र नाला खाला पसिना बगायो। सारा परिवारहरूले विचार गरे, अब गजेन्द्रलाई हामीले बचाउन सक्दैनौँ भन्ने जाने सबै परिवारले छोडेर हिँडे। एक्लो गजेन्द्र त्यो ग्राहको फन्दाबाट उम्किन पाएन, सकेन। दैवशात पूर्व जन्ममा उनले भगवान स्मरण गरेको रहेछ। त्यो तलाउमा एउटा कमलको फुल देख्ने बित्तिकै एकाएक एकाएक गजेन्द्रले भगवानको स्तुति गर्न लागे। भगवान चराचर जगतको सृष्टि स्थितिकर्ता, सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता भगवान, हे भगवान, सारा चराचर जगतलाई चेतन स्वरूप बनाउनु भएको हजुर। प फ ब भ म यो पवर्गदेखि रहित हुनुहुन्छ। आर्तनाद स्वरमा गजेन्द्रले भगवानको पुकार जब गर्यो, भगवान हरि वेदमय विमान बसेर गरुडका साथमा हत्तनवत्त गजेन्द्र भएको ठाउँमा टुप्लुक्क आउनुभयो। त्यसपछि त्यो तलाउभित्र प्रवेश गरेर ग्राहलाई बाहिर ल्याउनुभयो। सुदर्शन चक्रले छेदन गरिदिनुभयो, दिव्य रूप धारण गरे। गोहीको पनि उद्धार भयो। भगवान हरिले गजेन्द्रलाई स्पर्श गरिदिनु भयो, गजेन्द्रले दिव्य रूप धारण गरे। महाराज परीक्षित, सुखदेव स्वामी महाराज, गजेन्द्र पूर्वजन्ममा को थियो? के कारणले भगवत स्मरण उसमा आयो त? त्यो गोही को थियो? के कारणले भगवानले उद्धार गर्नुभयो? त्यो गोही पूर्वजन्ममा हुहु नाम गरेको गन्धर्व रहेछ। म जस्तो राम्रो कोही छैन। देवल ऋषिलाई देखेर कस्तो ऋषि यो बुढो कुरूप ऋषि भनेर भनेको कारणले गर्दा तनी सबभन्दा नराम्रो योनिमा गोही भएर जन्मिस् भनेर देवल ऋषिले श्राप दिनुभएछ। त्यसैले राम्रो मान्छेले नराम्रोलाई अपमान नगर्नुहोस्। गजेन्द्र को थियो? पूर्व जन्ममा द्रविड देशका राजा इन्द्रद्युम्न हुनुहुँदो रहेछ। एक दिन राजा राज्याश्रममा बस्नुपर्ने, माला जप्दै हुनुहुँदो रहेछ। त्यही समयमा शिष्य मण्डलका साथमा अगस्त्य ऋषि आउनुभयो। राजा तपस्यामा हुनुहुन्छ। यो राजा भएर आज हामी आउँदाखेरि हाम्रो अतिथि सत्कार नगरी उठेर हत्तन पत्तन ल हात्ती भए, हात्तीको योनिमा पर्नुभयो, हत्तपत्त उठ्दैन। अगस्त्य ऋषिले श्राप दिएको कारणले गर्दा यिनै इन्द्रद्युम्न हात्ती गजेन्द्र भएर जन्मिनुभयो। पूर्वजन्ममा भगवत स्मरण गरेको कारणले गर्दा हात्तीको योनिमा पनि भगवत चिन्तन, भगवानको स्मरण भएको कारणले गर्दा भगवानले हरिरूप धारण गरेर एकैचोटिमा गजेन्द्रको र ग्रहको उद्धार गर्नुभयो। यो गजेन्द्र मोक्ष स्तोत्र अष्टम स्कन्धको 3 अध्याय दिनानुदिन पाठ गरेको खण्डमा आफ्नो पितृहरूको श्राद्धको दिन पारे।
सहारा छिटै दौडे आऊ हरि, गोविन्द गोपाल प्यारा, छिटै दौडे आऊ हरि, गोविन्द गोपाल प्यारा। सारा।
गोपाल प्यारा, सम्झेर हरे गोविन्द गोपाल प्यारा। म एक्लो छु आज प्रभु मेरो छैन कोही सहारा, छिटै दौडी आऊ हरे गोविन्द गोपाल प्यारा। हरे राम हरे राम हरे राम राम हरे, हरे कृष्ण कृष्ण हरे कृष्ण कृष्ण हरे राम राम हरे।
आखिरमा गजेन्द्र शक्तिशाली थियो, बलशाली थियो, सबैको हाई हाई भयो। जब त्यही गजेन्द्रलाई ग्राहले त्यो तलाउमा समायो नि, गजेन्द्रलाई आपत पर्यो। गजेन्द्रलाई सहयोग गर्ने कोही पनि भएन, सबैले छोडिदिएर गए। त्यसैले यमराजले तपाईँ हामीलाई चिठी पठाउँदछन्। यमराजले जब बाण प्रहार गर्दछन्, परिवार कसैले तपाईँ हामीलाई बचाउँदैनन्, एक्लै हुने हो। त्यसैले मेरो परिवार छँदैछ, मेरो श्रीमान, मेरी श्रीमती, मेरो छोरो, मेरी छोरी, मेरो बुहारी, कसैले बचाउनेवाला छैन है। बोले श्री कृष्ण चन्द्र भगवान को। आगो बलेको आगो सबैले ताप्दछन्, शक्तिशाली छौन्जेल सबैले राम्रो भनिदिन्छन्। शक्ति कमजोर हुँदै गएपछि त्यो निभेको आगो कसैले ताप्छ? ताप्दैन। बोले श्री कृष्ण चन्द्र भगवानको। यो गजेन्द्र मोक्षपछि पाँचौँ मनु महाराज हुनुभयो। पाँचौँ मनु महाराज जसको नाम रैवत मनुस्तामस सोदर बलिविन्द्यादयस्तस्य बलिविन्द्यादिगरेका पुत्रहरू हुनुभयो। यो मन्वन्तरमा इन्द्रको नाम विभो भने भगवानले यो समयमा सप्तर्षि गणको नाम वेदशी रौरव बाहु हुनुभयो। यो समयमा भगवानले पत्नी विकुण्ठ शुभ्रस्य वैकुण्ठै सुरसत्तमै शुभ्र ऋषिकी पत्नी विकुण्ठाको गर्भबाट वैकुण्ठ नाम ग्रहण धारण गर्नुभयो, जसले वैकुण्ठ लोकको निर्माण गर्नुभयो। कुण्ठया रहित इति वैकुण्ठ। वैकुण्ठमा शोक, रोग, बुढ्यौली, कुनै किसिमको अशान्ति केही पनि नहुने स्थानलाई के भनिन्छ? वैकुण्ठ। बोले श्री कृष्णचन्द्र भगवानको। अब यसै गरी छैठौँ मनु महाराज हुनुभयो चाक्षुष। उनका पुत्र पुरु पुरुष सुद्युम्न हुनुभयो। इन्द्रको नाम मन्त्रद्रुमा। यो समयमा भगवानले वैराजकी पत्नी सम्भूतिको गर्भबाट समुद्र मन्थन गर्नका निमित्त अजित रूप धारण गर्नुभयो। भगवानले कच्छप रूप पनि धारण गर्नुभयो। समुद्र मन्थनको समयमा मोहिनी रूप धारण गरेर देवताहरूलाई अमृत दिनुभयो।
दैत्य दानवहरूलाई अमृत खान दिनु भएन। धन्वन्तरीको रूपमा भगवानले अमृतको घडा लिएर आउनु भएको यो प्रसङ्ग भनिसकेपछि समुद्र मन्थन यो कसरी भयो महाराज परीक्षितले सोध्नुभयो। बोले श्री कृष्णचन्द्र भगवानको
जय।
एक दिनको कुरा हो, जब दुर्वासा ऋषि वैकुण्ठ लोकमा जानुभयो, लक्ष्मी खुसी हुनुभयो। दुर्वासा ऋषिलाई लक्ष्मीले दिव्य माला दिनुभयो। माला लाएर आउनुभयो। बीच बाटोमा इन्द्र महाराज ऐरावत हात्तीमा चढेर हिँड्दै हुनुहुँदो रहेछ। टुप्लुको भेट भयो, कुराकानी भयो। दुर्वासा ऋषि खुसी हुनुभयो। त्यो माला भएको इन्द्रलाई लगाइदिनु भयो। एकैछिनमा इन्द्रलाई के भयो? पदको घमण्ड, म त स्वर्गको राजा हुँ। एकैछिनमा लगायो। दुर्वासा ऋषिले देख्ने गरी नै यसरी फुकालेर हात्तीलाई लगाइदियो। हात्ती पशु। तत्काल त्यो माला चुडाएर कुल्चियो। लक्ष्मीले दिएको दिव्य माला आज मैले नलाएर यो इन्द्रलाई दिएको, इन्द्रलाई पदको घमण्ड भयो, मेरो मालाको यति ठुलो अपमान। श्री सम्पत्ति नष्ट भए। दुर्वासा ऋषिले श्राप दिनुभयो। बलि महाराज, शुक्राचार्य गुरुले बलि महाराज इन्द्रलाई श्राप परेको छ, श्री सम्पत्ति नष्ट हुँदैछ, आक्रमण गर। सारा बलि महाराज सैनिकगणहरू लिएर स्वर्गपुरीमा आक्रमण गर्नका निमित्त गए। इन्द्रादि देवताहरू भागा भाग भए। दुःख पाइसकेपछि भगवानको शरणमा गए। अब यो समय बलि महाराजको उन्नति प्रगति हुने समय छ। त्यसैले आफूभन्दा शत्रु बलियो भयो भने, आफू कमजोर शत्रु बलवान छ भने सन्धि गर्नुपर्दछ। झगडा गर्यो भने त उसैले फेरि आक्रमण गरिहाल्छ। मुसो र सर्पको कथा ल्याएर अहिले सन्धि गर है भन्यो भगवानले। बोली श्री कृष्णचन्द्र भगवानको
जय।
एकपटक के भएछ, पहिला पहिला त्यो घ्याम्पो भन्ने ठाउँमा चाहिँ पिठो चामल राखिन्थ्यो होइन। त्यो घ्याम्पोको त्यो मुख खोलेको बेलामा सर्प गएर पसेछ। बिर्को लागिसकेपछि त्यो घ्याम्पोभित्र त सर्प छ। मुसो खोज्दै खोज्दै आयो, सर्पभित्र छ। सर्पले के भन्यो, ए मुसा लौ न, मलाई त आपत पर्यो, म यो घ्याम्पोभित्र थुनिएँ, अब जसरी हुन्छ मलाई बाहिर निकाल्ने काम गर। तिमी र हामी भनेको त जन्मजात शत्रुभाव, अब शत्रुभाव राख्ने होइन, अब मित लगाउने। सर्पले भन्यो। अब मुसाले के गर्यो, सर्पको कुरामा लागेर त्यो दाँतले त्यो हेर्नुहोस् त काठको त्यो जुन घ्याम्पो पाल बल्ल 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 पारेर सर्पलाई बाहिर निकालेको। अब मित लाउने होइन त भनेर सर्पले भन्यो, हो लाउन लाउँ, अबदेखि डर हुँदैन, नहुने भयो भनेर मुसो दङ्ग परेको कपलक्कै खाइदियो सर्पले। बोले श्री कृष्णचन्द्र भगवानको। त्यसैले बलि महाराज अहिले बलवान छ, हे इन्द्रादि देवताहरू, बलि महाराजलाई जित्न सकिँदैन, सन्धि गरेर जाऊ। समुद्र मन्थन सन्धि गरेर दुई पक्षको बिचमा समुद्र मन्थन गरेर अमृत अन्तिममा निस्किन्छ, त्यही अमृत पान गरेपछि बलवान हुनेछौ अनि जित्नेछौ भनेर भगवानले सारा निर्देशन गर्नुभयो। निर्देशन समुद्र मन्थनबाट यो यो चिज निस्किन्छ, तिमीहरूले नै यो यो दैत्यलाई दिनु भनेर सारा बताउनु भयो। इन्द्रादि देवताहरू बलि महाराजको दरबारमा जानुभयो। भाइ तिमी हामी त एउटै बाबुको सन्तान, आमा मात्रै फरक, त्यही पनि दिदीबहिनी, अब सन्धि गरौँ, झगडा नगरौँ। बलि महाराज दङ्ग पर्नु, दाइहरू यस्तो भन्नुहुन्छ, हुन्छ समुद्र मन्थन गरौँ। बलि श्री कृष्णचन्द्र भगवानको समुद्र मन्थन गर्नका निमित्त क्षीरसागरमा समुद्रलाई ठेकी बनाइयो। सुन्नुहोस् है, पहिला पहिला मोही पारेको थियो कि थिएन घरमा? मोही के मोही हो, मोही पार्नको निमित्त ठेकी चाहिन्छ चाहिँदैन?
क्षीर सागरलाई, त्यो समुद्रलाई ठेकी बनाउनु भयो।